हिजो 2-3 दिन, 3-4 दिन अगाडि आउनुभयो होला सायद। अब उसमा आउने भन्ने
त्यही त, अनलाइन पनि देखाउनु हुन्न, त्यही भएर भनेको, यसो गेस हानेको। अनि चाइनिज कफी खान जाने होला नि त माधव सर, के छ त?
जाने हो।
जानु पर्ला सबैजना यसो। सरोज राणाजी welcome, पूर्ण बहादुर welcome. सबैजना यसो माथि आउनुहोस्, यसो ट्याप ट्याप पनि गर्नुहोस्, लाइभ पनि सेयर गर्नुहोस्, माधव सरलाई फलो पनि गर्नुहोस्, यसो गफ गाफ पनि गरौँ। बिजी भएका साथीहरू तलबाट कमेन्ट गरौँ होइन, बोल्न नमिल्नेहरू बोल्न मिल्नेहरू माथि आउनुहोस्। Krishna bro thank you so much. Gift नफाल्नुहोस्, मलाई कोही पनि गिफ्ट नफाल्नुहोस्, बरु त्यो मेम्बर हात लिनुहोस्, ट्याप ट्याप गर्नुहोस्। फ्री भएका साथीहरू माथि आउनुहोस्, बोल्नुहोस्। के छ सर त पशुपतिमा के हो, पानी सानी बाँड्नुभयो कि के छ तपाईँ माधव सर?
तपाईँको चाहिँ बरु दुईटा बाँकी नै थियो यार।
दुईवटा बाँकी चाहिँ त्यो एक दिन त्यो म यहाँ बाँड्न लागेको छु, त्यो बाँदरलाई टक्क 2 क्रेट जति केरा ल्याउँछु, अलि धेरै 2-3 हजारको, अनि टक्क त्यो बाँदरलाई केरा बाँड्छु म, अनि भिडियो हाल्छु म तपाईँलाई, तपाईँको पनि इन्स्ट्रुमेन्टमा डन गर्छु, पक्नुहोस्।
ल ल, त्यहाँ केरा, ल तपाईँले केरा बाँडेको बेला त्यहाँ म आउँछु तपाईँलाई साथ दिन। पशुपतिमा म बाँड्छु, पशुपतिमा तपाईँ आउनु त, दुईजना सजिलो पनि हुन्छ।
तपाईँ पशुपतिमा बाँड्दा यहाँ स्वयम्भूमा कम बाँदर छ यार, यहाँ भोकै मर्छ यार, यस्तो यस्तो ठाउँमा पो बाँड्ने हो त, यहाँ धेरै छ क्या त्यहाँभन्दा। पशुपतिमा बरु त्यो के अरे त्यो गाईहरूलाई के अरे साग खुवायो भने धेरै राम्रो के सर।
अस्तिको जस्तो। अहिले त साग जति पनि पाइन्छ यार, नत्र भए एक गाडी लगिदिउँ न त, के भएर।
म त यो 2-4 हजार खर्च गरेर यो यहाँको बाँदरहरूलाई केरा खुवाउने विचार भइरहेछ कि, अहिले धेरै भयो, पहिला पहिला धेरै खुवाउँथ्यो कि म, अनि धेरै भइसक्यो नखुवाएको, यसपालि चाहिँ खुवाउन लागेको छु म। आउनु न तपाईँ पनि यसो टक्क के अरे खुवाउला नि,
ल ल, अहिले
यसो टाइम मिलाएर अनि ठ्याक्कै उ गरेर अनि यसो बाँड्नु पर्छ।
एक दिन अगाडि नै खबर गर्नु।
ल ल ल। अनि फेरि यहाँ यो महोत्सवमा तपाईँ आउनु भएन, महोत्सव त सकिहाल्यो, अब अर्को ऊ आउँदैछ, हामी आफ्नै तर्फबाट यसो सानोतिनो यसो हेर के अरे मान्छेहरूलाई यसो पानी सानी बाँड्ने कार्यक्रम राखौँ न त हामी आफै।
होइन, महोत्सवमा आयो झन् उद्घाटनकै दिन आयो नि म।
उद्घाटन दिन आउनुभयो तर आएर जानुभयो। ल सबैजना साथीभाइहरू यसो माथि आउनु होला, ट्याप ट्याप पनि गर्नु होला, लाइभलाई सेयर पनि गर्नु होला होइन। हाम्रो श्याम सरलाई केही यताउति गाह्रो परेछ भने भनेर जानु होला है।
होइन, गाह्रो परेको छैन। कल आयो भने चाहिँ जान्छु, न म बस्छु नि। अहिले कल चाहिँ आउँछ एकछिन।
हुन्छ सर, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँ माथि आएर जे होस् आज जे होस् हाम्रो कुरा मानेर बस्नु भएको छ, तपाईँ खाँदा खाँदा पनि माथि चढ्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै
कुरामा होइन, कहिल्यै नचिने यस्तो कुरा गर्नुभयो त फेरि। आउँदा बस्दैमा केही हुन्न सर, त्यस्तो हुनु।
यही त हो नि रमाइलो भन्नुभयो, तपाईँलाई यतिकै मैले यतिकै दिइरहेको छु के।
तपाईँ त मलाई के के भन्नुहुन्छ भन्नुहुन्छ, फेरि म कुरो बुझ्दिनँ। गाह्रो छ हौ यो केटाकेटीमै बुढो भइयो के।
फेरि कहाँको कुरा कहाँ पुर्याउनु भयो यार तपाईँ।
होइन, सही कुरा गरे।
तपाईँ पनि घुमाएर दिनुहुन्छ संसार गुरु जस्तो।
पेमा बहिनी पुरा हाँसिराख्नु भएको छ। होइन, तपाईँ त अघि पुरा ड्युटी भयो भनेर जानुभयो त
हेलो हेलो माधव सर, नमस्कार है नमस्कार।
भनेपछि हाम्रो नारायण सरलाई पनि छोड्नु मन चाहिँ लाग्दैन रहेछ।
नमस्ते नारायण सर, नमस्ते।
हाम्रो ड्युटी अब जाने भयो भइहाल्यो।
अघि नै ड्युटी जान्छु भनेर हिँडेको मान्छे फेरि यहीँ देखिन्छ।
त्यही भनेको,
नमस्कार नमस्कार नमस्कार। गाह्रो छ हाम्रो त, के हो?
गाह्रो छ नि
जिन्दगीमा साह्रो गाह्रो बिस्तारो त्यो त भइहाल्छ कति।
यता हेर्नु न,
हाम्रो संसार गुरु होइन संसार
यो हाम्रो अफिस हो है।
हजुर,
भिडियो सुन्नु भएको छैन अनि कसरी?
हाम्रो अफिस भन्नुहुन्छ, अब कहाँ देखाउनु भयो खोइ?
यहाँ
क्यामेरा अन नगरी हाम्रो अफिस भन्नुहुन्छ अनि कसरी देख्ने भने?
यो अफिस हो है।
कसरी के?
ल
तपाईँको भिडियो अन छैन यार।
यो राम्रो यो काठ पन्च नगरिकन कहीँ हिँड्नु पाइन्न। काठ पन्च यो ट्याक्क काठ पन्च गर्नुपर्छ होइन।
सर, नारायण सर, तपाईँको भिडियो अन छैन के?
गाडी टन्नै छ।
आफ्नो तालमा पुरै हिँडिरहनु भएको छ, क्यामेरा अन नगरी। हाम्रो कम्पनी यस्तो छ भन्नुहुन्छ, के कुरा हो यस्तो नारायण सर?
मान्छेहरू झ्याप हिँड्छ नि आफ्नै तालमा, त्यस्तै हिँड्नु भएको छ।
ए देख्नु भएन तपाईँले
भिडियो अन
क्यामेरै अन छैन।
क्यामेरा अनै गर्नु भएको छैन।
अहिले?
छैन।
खै त हाम्रो भने
भिडियो अन छैन?
कहाँ हुन्छ
छैन। भयो ल, आयो ल बल्ल।
बल्ल भयो,
भयो र? ए भयो।
बल्ल भयो।
के भन्दा नि मैले भिडियो त अनै छ त यार,
अन गरेर सेभ गर्नु भएन होला नि त, त्यही भएर गयो क्या।
नेट नभएर हो क्या?
नेट स्लो भएको होला, नेट इस्यु हो तपाईँको।
लास्टै हँसायो यार।
यो देखिएन यी, म त भिडियो त अनै छ।
खतरा रहेछ त नारायण सर।
बल्ल बल्ल देखाएको छ।
अच्छा अहिले अहिले मलाई देखियो,
अहिले ठिक छ। तपाईँलाई चाहिँ देखिएको छैन? देखेँ देखेँ ल देखेँ।
अहिले देखियो।
ए मान्छे यति ह्यान्डसम हुँदो रहेछ अनि के सकिगयो नि।
अहिले देखेँ।
सक्छ त अनि।
क्यामेरै अन भएको छैन अरे। ल म एकबार झरेर आउँछु है।
होइन बस्नु बस्नु अहिले खुट्टा भाँचिन्छ नगर।
अहिले ठिक छ के? अहिले ठिक छ।
होइन यो के भएको हो? रमदान लागेको हो कि क्या?
होइन सर, हामीले प्र्याङ्क गरे हो क्या हो उहाँ सरले।
नमस्ते नमस्ते सलिना, नमस्ते।
माथि आउनु सलिना बहिनी, के छ हौ गाउँले बहिनी? सलिना
हजुर दाइ,
के छ खबर खबर?
सबैजनालाई नमस्ते है।
नमस्ते नमस्ते।
नमस्ते।
कुन ढुङ्ग्रोबाट बोल्दै हुनुहुन्छ? अलिक साह्रो
अलिकति बोल्नु मिल्दै छैन कि, त्यही भएर हो कि।
ए
अनि यहाँ अलिकति काममा छु त्यही भएर।
अलिकति हुन्छ।
रमदान चलिरहेछ हो। अब यति बेला त पुरै हँसार्दै छ होला दिनभरि भोको बसेर, होइन?
रमदान हिजोबाट स्टार्ट हो छैन, होसारेको होसार्ने टाइम चाहिँ हुँदैछ
ए हो हो हो, त्यतातिर रमदानको बेला चाहिँ चर्कै पर्छ।
सानो।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
एकछिनमा बोल्नु मिल्छ भने बोल्छु ल म एकछिनमा।
के अरे तपाईँ चाहिँ कतारतिर हुनुहुन्छ कि मलेसियातिरै हुनुहुन्छ? दलिना
सलिना बहिनी खै कुन कुवेत?
कुवेतमा।
कुवेत?
अल्लाहु अकबर गरेपछि त्यहाँ हुन्छ स्टार्ट काम होइन?
अब नेपाल,
नेपालमा छु।
अब नेपाल निस्किँदैछु यो रमदान सकिने बित्तिकै।
ए राजेश सर एकछिन है, म घर पुग्छु है पहिला। के अरे श्याम सर पछि जोइन हुन्छ है म।
ए हो,
तपाईँ अहिले गयो भने हेर्नुहोस् है, तपाईँ अहिले गयो भने होइन, यहाँबाट भाग्यो भने कहिले पनि जोइन नगर्नुहोस्। जोइन पनि गर्दिनँ म, गर्दिनँ, म गर्दिनँ भनेको, म गर्दिनँ, जोइनै गर्दिनँ, तपाईँ जानुहोस्
होइन होइन, यहाँ पसल बन्द हुन लाग्यो क्या, म निस्केँ अब। 10 मिनट लाग्छ है, 10 मिनट चाहिँ पसल बन्द गर्न लाग्यो क्या।
जेसुकै होस् न। अब साथीभाइ अब यसो बोलेर मात्रै साथ दिएर हुन्छ यार, साथीभाइलाई साथ दिनु पर्यो नि।
ल ल 10-15 मिनट ल सलिना सबैलाई अहिले बाबा 10 मिनट पछिमा आउँछु ल।
ल जानुहोस् जानुहोस्।
यत्रो वार्निङ दिँदा नि गइदिने तपाईँ, के कुरा हो? फेरि नारायण सर आउनुभयो।
उहाँ फेरि के अरे रिक्वेस्ट गर्नुभएको क्या श्याम सर?
मेरो नेटको प्रब्लम होला हौ,
कुन सिम युज गर्नुहुन्छ?
त्यही नेटले गर्दाखेरि न यस्तो भयो कि भिडियो अन नभएको।
कुन सिम युज गर्नुहुन्छ?
You mobile
you मोबाइलको त राम्रो हुनुपर्ने त।
मैले you you
त्यही त, यु मोबाइलको त राम्रो हुनुपर्ने त, मेरो नि यु नै हो त।
you you you
हे भगवान्, मेरो पनि युकै हो के।
ए कस्तो खालको यार, म अब यो छोडेर अर्को एउटा
ए श्याम सर, उहाँलाई अलिकति तपाईँ
मेरो नि यो मैले हालेको 50 रुपियाँको हालेको मैले होइन,
हजुर
मेरो महिना
मैले एक महिनाको 50 रुपियाँ हाल्छु।
मेरो एक महिनाको 38 रिङ्गेटले हुन्छ।
यस
तपाईँ नारायण सर, तपाईँ चाहिँ के अरे हाम्रो श्याम सरसँग टिप्स लिनुहोस्। KTM sir welcome.
यो why ओ यो होइन के, you mobile.
एक महिनामा कति हाल्छु भनेदेखि 6 रुपियाँ है।
नहीं है मेरे पास।
ए उहाँको त अनि 6 रुपियाँ नै धेरै हुन्छ नि त बहिनी, थोरै हो त छ।
अनि 6 रुपियाँ भनेको धेरै हो त त्यहाँको कुवेतको त।
त्यस्तै हुन्छ होला हौ, 1800-1900 हुन्छ होला।
अनि हाम्रो 38,000 रुपियाँले पाँच
1800 1800-1900 भनेको यहाँ हो।
वाउ, 1800-1900 त धेरै हो नि हो।
एउटै हो, एउटै भन्दा पनि 50को उहाँले हाल्नुहुन्छ भनेपछि पाँच
राम तपाईँको सर श्याम सर,
मेरो हजुर, मेरो you mobile हो, you mobile मेरो 38को लिन्छु म। फ्री कल हुन्छ यहाँ।
श्याम सर
हजुर,
हजुर, बेसिक बढेकै होइन?
बेसिक बढिसक्यो।
ए बेसिक बढेकै हो।
फेब्रुअरीको तलबमा सबैको आउँछ बढेर
ए बेसिक बढ्यो भने त राम्रो कुरो हो यार। लर्डिङ
1700 पुग्यो।
अनि सलिना भिडियोमा आउन मिल्दैन रहेछ,
ल thank you so much है। मैले त थाहा पनि थिएन, अहिले तपाईँले भनिदिनु भयो। यहाँ हल्ला त मचिएको थियो, लेकिन फेरि
के भन्नुभएको अरे?
तपाईँ
तपाईँ भिडियोमा आउन मिल्दैन रहेछ।
काममा होला बहिनीहरूले।
भिडियोमा
त्यस्तो के श्याम सर, सलिनालाई त म त्यो यो फोटो छ नि प्रोफाइल पिक्चर त्यति मात्रै चिनाएको छु कि, त्यसो भिडियोमा फोटो पनि हाम्रो भएको छैन।
यो मोबाइल यही त हो।
टेन्सन नमान्नु कि, अब यो रमदान सकेर नेपाल आउँदैछ अनि फेस टु फेस भेटेर चिन्नु।
ए बहिनी आइराख्नुहुन्छ त अनि कति उमा आइराख्नुहुन्थ्यो हिजो आज चाहिँ। पहिला पहिला
मैले याद नगरे होला कि सर।
अँ होला होला, पहिला पहिला त नाच्नुहुन्थ्यो, हिजो आज चाहिँ खै खुट्टामा पिलो आएको छ अरे, निकै हुँदैन भन्दा। यशोदा र सलिना बहिनी,
खै यशोदा पनि छैन रहेछ त, कता बिजी हो?
यशोदा बहिनी नेपाल जानुभएको छ नि।
ए नेपाल आउनु भएछ? अनि ऊ यस्तो पो रहेछ कुरा, आफू नेपाल आउने अनि बहिनी गएको छ भनेर भनिदिने यार।
म अब त्यस्तै हो नि त, अब कहाँ भने जस्तो हुन्छ सर। यहाँ के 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 हुन्छ हुन्छ कि अब मैले भनिहालेँ, म नर्मल भएँ, उहिले आइसक्थ्यो अलिकति आफ्नो सबै कुराहरू जिम्मा लगाउँदाखेरि म जस्तै बनाइराख्नुपर्छ कि यहाँनिर मेरो ठाउँ जिम्मा लिनेलाई चर्को पर्छ कि सर, त्यत्तिकै कहाँ फुत्ता छोड्नै दिँदै दिँदैन नि।
सही हो सर।
श्याम दाइ चाहिँ के हो, मलेसियातिरै घर जम गर्ने क्या अर्को फेरि अब
म पथरी आउनु दिँदिनँ है भोलि पछि सलिनालाई।
आउँदा पनि आउँदिनँ नि, त्यो झापा पत्री किन आउने, मेरो घर इलाम हो।
थाहा छ मलाई त्यो आफन्त खोजी खोजी यो फलानाको आफन्त को भनेर कोप्चे लाइनमा खोजी खोजी आउनु दिनु हुँदैन है भन्छु म।
झापाबाट इलाम पुग्नलाई कति 1 घन्टा 2 घन्टा लाग्छ?
लाग्छ होला हौ, लाग्छ होला त्यति त निकै पो छ त।
लाग्छ निकै छ।
यो 2 दिन बिरामी भएर दबाई खाएको यस्तो कमजोरी फिल भइरहेछ क्या, एकदम लास्ट
एन्टिबायोटिक खानुभयो होला। अनि
अँ त्यही नखाए त अनि सर ज्वरो यस्तो आएको के भन्ने अब, कोरोनामा पनि त्यति साह्रो ज्वरो आएको थिएन।
अहिले पनि ज्वरो आइरहेको छ,
अहिले छैन सर, अहिले दबाई खाएर धेरै हो भएको छ, तर एकदमै कमजोरी फिल भइरहेछ कि, भन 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 भन
विकनेस भइरहेछ।
विकनेस एकदमै।
Sekarang sistem lain. Sampai situ jalan. ए माधव सर कहाँ हराउनु भयो?
माधव सर घर जाँदै हुनुहुन्छ, उहाँ चिया पसलमा हुनुहुन्थ्यो चोकमा, अहिले 10 मिनटपछि आउनुहुन्छ,
ए अच्छा अच्छा। अनि तपाईँ अनि कहाँ अहिले होटेलमा हुनुहुन्छ कि घरमै हो, अफिसमा?
घरमै हो। कुमार सर
हामी त्यस्तै भयो, परदेशी
होइन, नारायण सरको नाइट ड्युटी हो,
परदेशी। अँ मेरो नाइट हो सर, म हर दिन नाइटै हुन्छ मेरो, धेरै नाइटै हुन्छ।
रमाइलो हुन्छ नि है नाइटमा।
हजुर धेरै। तपाईँ कहाँ भन्नु त, म ठ्याक्कै पुग्नु म घर जानुलाई अब 5 मिनट यसो भेटेर आऊँ न हौ तपाईँलाई।
मेरो आम्पाङ आम्पाङ हो, आम्पाङ पोइन्ट,
आम्पाङ सातो कि डुवा?
आम्पाङ पोइन्ट त्यो सतुदुवा म जान्दिनँ।
त्यसो भए हो अम्पाङ भनेपछि
आम्पाङ पोइन्ट भनेर ठ्याक्कै ठ्याक्कै आउँछ, मेन हो आम्पाङ पोइन्ट भनेको, त्यहाँनिर सुपर मार्केट छ, मेरो चाहिँ हस्पिटल।
अच्छा।
तपाईँ टेन्सन नलिनु।
अम्पाङमा बहुत ठुलो हस्पिटल छ होइन
हजुर,
त्यहाँ? यस्तो तपाईँ यस्तो गर्नु न, मलाका नेपाली होटेलमा आउँदा पनि भइहाल्छ।
मलाई कहाँ,
अँ मलाका नेपाली होटेल।
मलाई त मेरो चाहिँ इम्पोसिबल हुन्छ, किन भन्नुहुन्छ भने मेरो छुट्टी हुन्न होइन।
ए
अब 7 वर्ष बस्दाखेरि 3 दिन छुट्टी बसिएको छ, त्यो पनि 2 दिन एमसी, एक दिन सुरेश भाइ आउँदाखेरि हो, त्योभन्दा अरू छैन। हामी भनेको फलामको मान्छे हो कि।
7 वर्षमा जम्मा 3 दिन छ।
3 दिन सर, तपाईँ बिलिभ गर्नुहुन्छ? त्यो पनि 2 दिन एमसी, त्यो पनि लास्टै यो तपाईँ
हाम्रो त हेर्नु सर, आज मेरो एनिलिप थियो होइन, आज मैले एनिलिप ठोकिदिएँ होइन, एनिलिप
कमाउने मान्छेको सोचै अर्को हुन्छ नि त।
कमाउने मान्छे होइन सबिना बहिनी, कमाउने मान्छे, यो बाध्यता हो कि हाम्रो।
ठोकिदिएँ, अझ तिनवटा चारवटा एनिलिप छ।
अब हामीले त्यस्तो गरेर आएको हुन्छौँ त, अनि त्यो त हाम्रो दिनको काउन्टिङ हुन्छ नि त पैसा, अब त्यही हो।
ए
अनि
ए भनेपछि त म्याक्सिमम् 3000 पर्छ होला नि त।
2-3 पटक गर्दाखेरि कट्छ होला हौ।
2-3।
कम्पनीको जस्तो हुन्न कि हाम्रो कम्पनी सेक्युरिटीमा भनेको फिक्स स्यालेरी हुन्छ। फिक्स नयाँलाई 2000 2200, अब पुरानो हुँदै गयो भने 2500 भन्दा माथि 3000सम्म त्यति हो।
हाम्रो यहाँ हाम्रो भाइहरूको यहाँ सेक्युरिटी नाइट छ उनीहरूको बिचराहरूको, अब यो 1700 बेसी भयो भने चाहिँ समथिङ 3000 त्यही भेट्छ जस्तो लाग्छ मलाई।
अब त्यो कुन तरिकाले गनेर दिन्छ, नत्र भने प्रत्येक सेक्युरिटीको भनेको 2200 2300-2400 पुग्छ त्यति।
छ नि हाम्रो एउटा दाई हुनुहुन्छ यहाँ, लगभग 13 साल धेरै भयो, 13-14 साल भयो है, महिनाको 4500 रुपियाँ खान्छ हो महिनाको बुढोले।
अनि थोरै भएछ 13-14 साल।
पहिला अनि पहिला इन्डियाको आर्मीको जागिर खानुपर्छ पहिला, बहुत पहिला। अनि सबै कुछ रहेछ नि त उसको, आर्मीको त्यो आइडेन्टिटी कार्डहरू सबै रहेछ नि त। अनि बुढोले राम्रो काम पायो अहिले, घर पनि गई जान्छ आउँछ, अनि धेरै राम्रो मान्छे होइन। अनि दाइ कहिले घर जानुहुन्छ भनेर सोधेको, अब त दसैँतिर त्यही अब यसो यसो झर्नुपर्छ जस्तो छ भन्नुहुन्थ्यो।
खै अब कतिको
हाम्रो राकेश सर चाहिँ अझ त मोटाउनु भएछ के, हल्का पहिलाभन्दा हल्का मोटाउनु भएछ है, लागेछ।
के अरे तपाईँको आर्मीबाट रिटायर भएर गएको मान्छेहरूले पैसा धेरै कमाउँदो रहेछ।
अँ
होइन, त्यो यस्तो छ, कम्पनी अनुसार हुन्छ। एउटा कम्पनी तिनवटा कम्पनी छ, तिनीहरूले दिन्छ होला, नत्र भने युजली त्यस्तै हो कि मलेसियाको।
कम्पनी अँ मलेसियामा यस्तै हो सबै।
अब तपाईँले
हाम्रो हेर्नु सर, हाम्रो तनखा तपाईँलाई
पाले नारायण सरले पाले काम गर्नु भएको छैन, अनि अरूले भनेको सुन्नु भएको, अब आफै प्रत्यक्ष गरियो भने बल्ल थाहा हुन्छ क्या पालेमा कस्तो हुन्छ भनेर। त्यही हो।
म चाहिँ सेक्युरिटी काम चाहिँ गरेको छुइनँ, लेकिन फेरि भी हाम्रो तलब चाहिँ तपाईँलाई फिक्स आउँछ 2500, 2400, 2500। त्यहाँबाट मैले यत्रो साल भयो, 13 साल हुन आँटिसक्यो, 2400, 2500 र निचे थापेकै छैन कहिले पनि। अब चाहिँ 1700 भएपछि यसो 2700-2800 आउँछ कि भन्ने आशा छ।
नराम्रो नराम्रो रहेछ नि त्यसो भए त।
यो के भन्नु अब, खाएर अब त्यही गडाङगुडुङ खाएर 1400-1500 बचाउनु पनि गाह्रो गाह्रो छ त।
भनेपछि तपाईँहरू यत्रो वर्ष त्यहाँ मलेसियामा बसिराख्नु भएको छ, तपाईँहरूले यस्तै यस्तो भन्नुहुन्छ। नेपालमा त अहिले पनि श्याम सर छ नि, नयाँ मान्छेहरू यति उत्रिन्छ कि होइन, कुनै बेला के अरे मलेसिया कति बेला मलेसिया खुल्ला, मलेसिया जाउला भनेर यति सपना बुनिरहेको हुन्छ।
मलेसिया कमाउने ठाउँमा कमाएको छ सर।
त्यही त,
ए त्यही हो क्या सबैभन्दा ठुलो कुरो। अब जति पैसा थापे पनि कमाए पनि आफूले जोगाउने भाउमा भर पर्छ कि।
गाह्रो।
त्यो पनि हो सर। तर तपाईँको त्यो मलेसियामा पनि सर कुनै कुनै मान्छेले राम्रो पैसा बचाउँछ क्या सर।
होइन छ नि सर, यहाँनिर धेरै पैसा कमाउनेहरू छ, धेरै छ, धेरै छ, धेरै छ।
त्यही त,
यहाँनिर त
सुरत
बडीगार्डहरू भएर यस्तो डेन्जर डेन्जर कमाउने ठाउँ यस्तो हो कि एकदमै अब नेपाल जस्तै कस्तो छ
में बहन पड़ेगी उधर ही वो उधर।
चिल ठाउँ हो।
कमाउने, एभ्रिथिङ पाउँछ, सबै कुराहरू छ। नेपालमा जे पाइन्छ त्यही पाइन्छ सबै कुराहरू, खानुदेखि लिएर सबै एभ्रिथिङ। त्यही भएर
अनि मेला चाहिँ कति घुम्नुभयो र सर?
यहाँ मौसममा
नेपालमा मेला कति घुम्नुभयो? मेला घुम्नु जानुभयो?
यही स्वयम्भूमै मौसम आएको थियो सर। हिजो चाहिँ मौसम सक्यो होइन, त्यो बालेनहरू आएको थियो, एकदमै रमाइलो रमाइलो थियो।